सरकारले संविधानलाई र संसदलाई उपेक्षा गर्ने काम गरिरहेको छ र त्यसपछि संसदको बैठकलाई छलेर र त्यसमा पनि विधेयकहरू समितिमा रहिरहेको अवस्थामा अध्यादेश ल्याउने काम भएको छ। यो नियम विपरीतको काम हो। यस्तो कामहरूको बारेमा सरकारलाई हामीले खबरदारी गर्नुपर्छ र यस्ता कुराहरूबाट पछि हटोस् भनेर सरकारलाई हामीले त्यसको निम्ति के के गर्नुपर्छ सबै दबाब दिनुपर्छ।
खास गरी भूमि सम्बन्धी ऐनको विषय यहाँले पनि हेर्नुभयो होला, राष्ट्रपतिले रोक दिनुभयो, यसमा के छ यहाँको विचार?
होइन, जेसुकै भए पनि विधि प्रक्रियाको उल्लङ्घन हुन भएन, विधिको पालना हुनु पर्यो। विधेयक यदि संसदमा समितिमा छ भने समितिबाट पहिले त्यो फिर्ता हुनुपर्छ अनि बल्ल अध्यादेशको रूपमा आउन सक्छ। विधेयक हुँदाहुँदै समितिमा विचाराधीन हुँदाहुँदै त्यसमा अध्यादेश ल्याउन पाइँदैन।
अहिलेको छलफलमा चाहिँ खास गरी सरकारको काम पनि समीक्षा गर्नु,
दोस्रो कुरो भनेको के अध्यादेश ल्याउनै छ भने छलफलको विषय बनाउँदाखेरि विवाद कम हुन्छ अनि विषयवस्तुमा पनि छलफल गरेर राम्रा काम हुन् भन्ने सबैको चाहना हुन्छ। जसरी पनि सरकारले असहयोग गर्ने मान्यता हाम्रो छैन। सरकारले राम्रो काम गरोस्, राम्रो परिणाम दिन सकोस् भन्ने हाम्रो शुभेच्छा रहेको छ।
सरकारको कामको पनि समीक्षा गर्नुभयो आज बैठकमा?
भएको छैन, तर त्यो बारेमा हामी छलफल।